नमस्कार, दिपेन्द्र घिमिरे भाइजीको यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हास्य व्यङ्ग्य कार्यक्रम हेर्न पाइन्छ है। सब्सक्राइब गर्न भने नछुटाउनुहोला। हस् त, धन्यवाद।
नमस्कार, म दिपेन्द्र घिमिरे भाइजी आज पनि एउटा हास्य व्यङ्ग्य प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् आजको यो प्रस्तुति। डिभोर्स। डिभोर्स भन्ने बित्तिकै मन झसङ्ग हुन्छ। श्रीमानलाई चित्त बुझेन डिभोर्स, श्रीमतीजीलाई चित्त बुझेन डिभोर्स। माया, परिवार र सम्बन्धलाई एम्बुसमा पार्यो डिभोर्सले आजभोलि यार। कति बेला पड्किने हो टुङ्गै हुन्न। एक छोरीकी आमा सञ्चरी माया रूपका लागि त कम राम्री थिए र भन्या। बुढो विदेश गएका बेलामा अन्तै हिमचिम बढाइ छ। जब बुढो विदेशबाट आयो 2-4 दिनमै अर्कैसँग सुइकुच्चा ठोकी छोरी छोडेर। बुढाको त माया भन भन, कम्तीमा छोरीको त माया लाग्नु नि पापिनीलाई। कस्तो कडा गाली हेर्नुहोस् त छिमेकीको। उसकै लागि भनेर विदेश भासिएँ, आज यो दिन देख्नु पर्यो। दैव लाग्यो भाइ, दैव लाग्यो। सञ्चरी मायाको श्रीमानको दुखेसो हेर्नुहोस् त। हिजो उसलाई पाउँदा संसारै दितिँदै भयो, तर आज संसारकै दुखी छु भाइ। भएको सम्पत्ति नि कुम्ल्याई एक्लो पारी भाइ, मलाई एक्लो पारी। सञ्चरीकी मिल्ने साथीले त भनेकी थिए अरे, हेर यति राम्री छोरीलाई छोडेर नजा, तँलाई यो छोरीको पाप लाग्छ। जवाफमा तेरो अर्ती तैँसँग राख, बरु सुन बैंस छैन्जेल यस्ता त जता गए नि जन्मिन्छन् बुझिस् पो भनिदिइराखी अरे। सकिएन लौ सकिएन कडा डिभोर्सवालीलाई। हिजो आज डिभोर्स पीडितको सङ्ख्या बढ्दैछ, त्यसमा पनि कलाकर्मी झनै बढी। भक्त काका भन्दै थिए कलाकारलाई छोरी दिँदा सोच्नु पर्ने भो, घरबारै टिक्दैन। डिभोर्सको कारण चाहिँ के हो भनी प्रश्न गर्यो। एक जवाफमा उत्तर आउँछ, बाध्यता। कस्तो बाध्यता भन्न मिल्छ भनी सोध्यो। जवाफ आउँछ, मिलाएर बुझ्नुहोस् न। मैले त मिलाएर बुझेँ, तपाईँ पनि मिलाएर बुझ्नुहोस् है, नभए फेरि डिभोर्स आइलाग्ला नि। यसो सोचेँ, अब त कन्यादान गर्दा पनि माइतीले दिने आशिकमा थप्नु पर्ला जस्तो छ। मारे पाप पाले पुण्य, मिलाएर बुझ्नुहोस् है, अनि हुन्छ डिभोर्स हुने। हस् त, आजको यो हास्य व्यङ्ग्य प्रस्तुति यहाँलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्टको साथमा सब्सक्राइब गरेर यो च्यानलसँग जोडिन आग्रह गर्दै म दिपेन्द्र घिमिरे भाइजी बिदा माग्छु। नमस्कार।